दर्शकवृन्द, हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी अस्ति सुकुम्बासी बस्तीमा डोजर लगाउँदाखेरि महानगर प्रहरीमाथि जुन खालको एउटा आक्रमण पनि भयो होइन, यो सुकुम्बासी बस्तीमा डोजर लगाउनुको यो अलिकति कारण बताइदिनु अलिकति।
तपाईँले सुकुम्बासी भन्नुहोस्, त्यो नै शब्द नै चयन ठिक भएन, यसलाई चाहिँ के अवस्थित बस्ती भन्नु पर्यो। त्यो चाहिँ कुरा के हो भनेदेखि मान्छेलाई धेरै भ्रम छ। मनोहरा जग्गा एकीकरण आयोजनामा रहेको त्यो जग्गा जहाँ छाप्राहरू बनाइएको छ, घरहरू बनाएको छ, व्यक्तिको चाहिँ लाल पूर्जा भएको जग्गा हो। त्यो व्यक्तिको निजी सम्पत्ति निजी जग्गामा चाहिँ अतिक्रमण गरेर बनाएको हो। त्यो जतिखेर चाहिँ ट्रान्जिसनल पिरियड 60-61 सालतिर एक किसिमको ट्रान्जिसनल पिरियड थियो। त्यो ट्रान्जिसनल पिरियडको चाहिँ फाइदा उठाएर केही व्यक्तिहरूले विभिन्न ठाउँबाट विभिन्न गाउँ गाउँबाट चाहिँ बोलाएर लिएर आएर चाहिँ त्यहाँ विभिन्न किसिमका आन्तरिक रूपमा पैसा उठाएर बस्ती बसाइएको र त्यहाँ डिफेन्स गरिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो अस्ति हामीले थप बनाइएका 25वटा चाहिँ संरचनाहरू भत्काइएको हो। थप बनाइएका व्यक्तिको जग्गा कब्जा गरेर बनाइएको हो।
जसरी महानगरपालिकाले बेला बेला उनीहरूलाई सचेत गराउँदा गर्दै पनि पटक पटक फेरि यस्तो यो टहराहरू बनाइरहनु पर्ने कारण के होला खासमा चाहिँ?
त्यही त भनिहालेँ नि मैले, त्यहाँनिर चाहिँ एक किसिमका मान्छे छन्, त्यहाँ चाहिँ एक किसिमका ब्रोकरहरू छन्। ती ब्रोकरहरूले त्यहाँ भनेकै छन् त अस्ति नै हामीले समितिको नाममा समिति बनाइएको छ, समिति बनाएर चाहिँ समितिले पैसा लिने 2 लाख 4 लाख 6 लाख 8 लाख लिने र त्यहाँ बना भनेर दिने। अर्काको निजी सम्पत्ति कब्जा गर्न पाइन्छ? त्यस कारणले गर्दाखेरि यो निजी सम्पत्तिमा निजी जग्गामा बनेका ती अतिक्रमणकारीहरू भन्छु म तिनीहरूलाई, तिनीहरूको चाहिँ त्यहाँबाट हट्नुपर्छ, हटाइनुपर्छ र अस्ति थप चाहिँ भएका चाहिँ संरचनाहरू डोजर लगाइएको हो।
महानगर प्रहरीहरूमाथि कतिको घाइते भएको फोटोहरू पनि कता कता देखिरहेको थियौँ, कतिको सर?
तपाईँले देख्नु भएको छ नि त्यहाँनिर हाम्रो प्रहरीमाथि ढुङ्गामुढा गरेको, हाम्रो प्रहरी चाहिँ केही प्रहरी घाइते भएको, कानुन हातमा लिएर दिउँसै अर्काको जग्गा अतिक्रमण गरेर बसेर त्यसपछि ढुङ्गामुढा गर्ने। त्यस कारणले गर्दाखेरि घोर आपत्तिजनक क्रियाकलाप हो। राजधानीको मुटुमा बसेर अर्काको सम्पत्ति कब्जा गरेर यो र त्यो भन्ने कुराको त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा हो।
जुन प्रकारले त्यहाँ डोजर चलायो नि, अब त्यहाँको व्यवस्थापन गर्ने जिम्मा चाहिँ कसको अब?
त्यहाँको व्यवस्थापन भन्नाले त्यहाँ चाहिँ मनोहरा जग्गा एकीकरण आयोजना चलिरहेछ केही वर्षदेखि नै। मनोहरा जग्गा एकीकरण आयोजनाले त्यहाँ जति पनि त्यो मध्यपुर ठिमी नगरपालिका र काठमाडौँ महानगरपालिका संयुक्त हो त्यो चाहिँ त्यो जग्गाहरू व्यक्तिको निजी जग्गाहरू चाहिँ आयोजनाले एकीकरण गरेर तपाईँको चाहिँ त्यो सबै जग्गाहरू चाहिँ लिएर त्यहाँ बनाउनु पर्ने संरचनाहरू बाटोदेखि लिएर सबै संरचना बनाइसकेपछि त्यो उहाँहरूलाई नै फिर्ता गर्ने जग्गा हो, त्यो निजी जग्गा हो। त्यो त्यस्तो जग्गामा बसिरहनु भएको छ र त्यहाँ प्रष्ट देखियो अस्ति उहाँहरूले नै भन्नुभयो केही व्यक्तिहरूले विभिन्न सुकुम्बासीको नाममा भन्नुहोस्, हुकुम्बासीको नाममा के नाममा हो बस्ती बसाल्ने, खोला किनारामा त्यस्तै हो। मोर देन 90% मान्छेहरू चाहिँ त्यहाँ चाहिँ विभिन्न जिल्लामा घर जग्गा भएका मान्छे छन्। कतिपय मान्छेले टहरो भाडामा लगाएका छन्, टहरो बनाएर अतिक्रमण गर्ने, टहरो 2टा 4वटा 6वटा बनाउने, त्यो भाडा लिने, भाडा लगाउने। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अन्त्य हुनुपर्छ। यसको लागि चाहिँ संयुक्त रूपमा चाहिँ सरकारी निकायहरूबिच, एक सरकार र अर्को सरकारबिच, सङ्घीय सरकार र स्थानीय सरकारको चाहिँ समन्वयमा ती बस्तीहरू हटाउनुपर्छ भन्ने स्थानीय मान्छेहरू चाहिँ हावा छ। स्थानीय मान्छेले कहिले सुकुम्बासी हट्छ भनेर कति फोन गर्नुहुन्छ, कतिपय मान्छेले भाडा लिन आउँछ हामीलाई, सुकुम्बासी भनिएको छ हामीलाई, तर हामीलाई यहाँ हामी बसेका छौँ, बाध्यताले भाडा तिरेर बसेका छौँ। त्यस कारणले गर्दा यसको चाहिँ विस्तृत रूपमा छानबिन गरेर यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
जसरी बाहिर सुकुम्बासी र हुकुम्बासीको जुन हल्ला चलिन्छ, महानगरले के भन्छ, हुकुम्बासी भन्छ कि यिनीहरूलाई सुकुम्बासी भनेर दिन्छ?
महानगरले चाहिँ यसलाई के अव्यवस्थित बसोबास र अतिक्रमण गरिएको बासी भनिन्छ त्यसलाई, सुकुम्बासी भन्दैन, सुकुम्बासी भन्ने शब्द प्रयोग गर्दैन।
जसरी मिडियाको हेडलाइनमा तपाईँहरू त्यहाँ जाँदै गर्दाखेरि, डोजर चल्दै गर्दाखेरि मिडियाको हेडलाइनमा स्यापचती छापिन्छ कि सुकुम्बासी बस्तीमा डोजर भनिन्छ, सुकुम्बासी नै प्रहरीमाथि खनिए भनेर त्यो सुकुम्बासी शब्दले त्यो बाहिर जुन चर्चा आउँछ नि, यसलाई कसरी लिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ मिडियाहरूलाई पनि?
यो यस्तो हो कि यो तपाईँको चाहिँ झन्डै झन्डै यो अधिकार सम्पन्न बागमतीले चाहिँ झन्डै 3300 घरधुरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ अवस्थित बस्ती छ भनेर भनेको डाटै छ। उहाँहरूको बसेको मान्छेको नामसहितको उहाँहरूको नेपालभित्र त नेपाल सरहदभित्र अथवा काठमाडौँ महानगरभन्दा बाहिर सबैको घर जग्गा भएका मान्छेहरू हुन्। विभिन्न जिल्लाहरूमा विभिन्न जिल्लाहरू उठाएर ल्याएको छ। त्यस कारणले गर्दाखेरि यो काठमाडौँको यस्तो ठाउँमा चाहिँ जम्मा भएर हुलहुज्जत गरेर अर्काको जग्गा कब्जा गर्न सकिन्छ, नदी किनाराको जग्गा कब्जा गर्न सकिन्छ भन्ने मनसायले गरेको देखिन्छ। त्यस कारण यसलाई चाहिँ मेरो व्यक्तिगत हिसाबले अहिले कुनै त्यस्तो त मैले भनिनँ, मलाई अनुभव र मैले त्यहाँ हेरेको कारणले गर्दाखेरि पनि ती अवस्थित बस्तीहरूलाई चाहिँ त्यो जसरी अहिले खोला किनारा हाम्रो हेर्नुहोस्, गङ्गा भनेको पवित्र नदीहरू भनेको पवित्र स्थानमा चाहिँ तपाईँको हेर्नुहोस् त्यहाँ बस्ती बसालेर मलमूत्रहरू त्यहीँ फालिदिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो अवस्थित बस्तीहरू हामी भन्छौँ, त्यसलाई चाहिँ हामी सुकुम्बासी भन्दैनौँ।
त्यो मिडियाको हेडलाइनको कुरा गरेँ नि मैले, जस्तो बाहिर भरम
अब मिडियाले के भन्नुहुन्छ, हामी के गर्ने? मिडियाले आफू पनि तरिकाले भन्नुहुन्छ, त्यो शब्द चयनमा उहाँहरूले बुझ्नुभयो हुन्छ। मिडियाले त खोज तलास गर्ने हो नि त, खोजपूर्ण पत्रकारिता गर्नुपर्छ जस्तो लाग्छ। त्यहाँ कस्ता कस्ता मान्छे कुन कुन जिल्लाका कहाँ कहाँ छन् त्यहाँ गएर चाहिँ हेर्दा भयो। त्यस कारण यसको लागि खोज मिडियामा पनि यसको यथार्थ कुरा आउन जरुरी छ जस्तो लाग्छ मलाई।
जसरी हामीले त्यहाँ सुकुम्बासी र हुकुम्बासी छुट्याउनुको लागि काठमाडौँ महानगर प्रहरीले त्यो हामीले प्रमाण अथवा जुटाउन सक्छ कि दिन सक्छ के छ?
तपाईँलाई यसको विषयमा चाहिँ अझ भन्नुपर्दाखेरि चाहिँ केही समय अगाडि चाहिँ त्यहाँ रहेका चाहिँ अवस्थित बस्तीका मान्छेहरूलाई सर्नको लागि भनेर चाहिँ इचङ्गुमा बनाएको घरहरू अहिले पनि त्यत्तिकै छन्। त्यहाँ सर्नलाई भन्दाखेरि उहाँ सर्नु भएन। त्यसको मतलब उहाँहरू त गाडी राख्ने ठाउँ खोज्दै हुनुहुन्थ्यो। मलाई सूचना प्राप्त अनुसार त्यो जुन बनाएको इचङ्गुमा घर छ त्यो घर त्यति खाली नै छ, अर्कै प्रयोजनलाई प्रयोग भएको छ। त्यहाँ सर्नुहोस् भन्दाखेरि चाहिँ नम्बर 1 गाडी पार्किङ छैन भन्नेको, दोस्रो र त्यतिखेर समस्या समाधान गर्नको लागि चाहिँ मैले प्राप्त सूचना अनुसार चाहिँ उहाँहरूलाई चाहिँ फारम भर्न लगाइएको र फारम भरिसकेपछि नेपालभित्र चाहिँ मेरो कुनै किसिमको जग्गा जमिन छैन भनेर डिक्लेयर गर्नुहोस् भनेर कबुलियतनामा गराउँदाखेरि पुनः उहाँहरूले भरेको फारम फिर्ता लिएको भनेर मैले सूचना पाएको छु। त्यस कारणले गर्दाखेरि ती सबै यो विभिन्न उसमा चाहिँ यो विभिन्न आडमा, त्यो शब्द मैले प्रयोग गर्न चाहिनँ, विभिन्न शक्ति केन्द्रको आडमा त्यहाँ बसिरहेको र अर्काको निजी सम्पत्ति र सार्वजनिक सम्पत्ति कब्जा गरिरहेको अवस्था हो।
तपाईँहरूलाई चुनौती र दबाब कतिको छ?
चुनौती भन्दा पनि दबाब र चुनौती भन्दा पनि कानुन कार्यान्वयन हुनुपर्छ भन्ने कुरा हो। हेर्नुहोस्, कानुन हरेक नागरिकलाई चाहिँ कानुन लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि काहीँ निजी सम्पत्ति कसैको सार्वजनिक सम्पत्ति कब्जा गर्न पाइँदैन। हेर्नुहोस्, राज्यले डिसिजन गरेर निर्णय गरेर दिने एउटा पाटो रह्यो होला, छ छैन भन्ने कुरा, तर निजी प्रयोगलाई प्रयोग हुने सार्वजनिक सम्पत्ति, व्यक्तिको निजी लालपूर्जा भएको सम्पत्ति कब्जा गर्न पाइँदैन, यसको अन्त्य हुनुपर्छ।
अस्ति तपाईँले डोजर चलाइसकेपछि त्यहाँ त्यसपछि अलिकति के परिवर्तन आएको छ त्यसमा चाहिँ?
होइन, हामीले त जुन किसिमको हामीलाई चाहिँ टास्क थियो त्यो टास्क पुरा गरेर आएको हो हामीले। त्यसपछि मैले सुने विभिन्न चाहिँ सङ्घ सङ्गठनहरूले विरोध गरेको भनेर पनि मिडियामा देखेँ मैले त प्रत्यक्ष देखेँ भने मिडियामा आएको कुराहरू। अर्काको निजी सम्पत्ति कब्जा गर्न पाइन्छ भनेर चाहिँ वक्तव्य निकाल्नु कति उचित, त्यसलाई सपोर्ट गर्नु कति उचित, त्यो चाहिँ एउटा छलफलको विषय हो।
अब दसैँभन्दा अगाडि र दसैँभन्दा पछाडि त्यो विषयमा के हुन्छ अलिकति?
अनि यस विषयमा चाहिँ हेर्नुहोस्, हामी प्रहरी, हामी स्थानीय तहको प्रहरी भनेको हामी आदेशको पालना गर्ने, निर्णय कार्यान्वयन गर्ने हो। त्यो निर्णय कार्यान्वयन गर्ने हो, त्यो चाहिँ सम्बन्धित आफ्नो सबै सम्बद्ध निकायहरूले युनिफाइड रूपमा अगाडि बढ्नुपर्ने विषय हो, सबै सम्बद्ध निकायहरूले। त्यस कारणले गर्दाखेरि यसमा कुनै किसिमको माथि निर्णय भएर आएछ भने हामी त्यसको लागि तयार नै छौँ।
कतिपय तपाईँहरूले निर्णय मान्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाका प्रमुखको निर्णय मान्दै गर्दाखेरि तपाईँ निलम्बनमा पर्नुपर्ने अवस्था छ नि, यसलाई कसरी लिइरहनु भएको छ?
यो पुरानो कुरा, यस विषयमा के कमेन्ट गर्न चाहन्न।
हस्, धन्यवाद।
हस्, धन्यवाद।